काठमाडौँ उपत्यकाको सवारी जाम कम गर्ने मुख्य उद्देश्यका साथ खोलिएका करिडोर अहिले पार्किङ स्थल बनेका छन्, जसले सवारी चाप र ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त हुने गरेको छ। करिडोर वैकल्पिक मार्गभन्दा बढी वैकल्पिक पार्किङ स्थलका रूपमा सवारी चालकहरूले प्रयोग गर्ने गरेका छन्। उपत्यकाका मुख्य सडक र सडक पेटीमा पार्किङ गरेका सवारी साधनलाई साङ्लाले बाँध्ने अभियान ट्राफिक प्रहरीले चलाएपछि ट्राफिकको आँखा छलेर करिडोरमा पार्क गर्न थालिएको छ। काठमाडौँ महानगरपालिकाभित्र 5 स्थानमा स्मार्ट पार्किङ बनाइएको छ, तर प्रभावकारी हुन सकेको छैन। करिडोर क्षेत्रमा सधैँजसो सवारी साधनका लस्कर हुन्छन्। यसरी करिडोरमा सवारी साधनको पार्किङ अनामनगर क्षेत्रमा मात्र होइन, धोबीखोला, मैतीदेवी, कालोपुल, बिजुली बजार, बागमती क्षेत्र लगायत करिडोरको अन्य स्थानमा पार्किङ गर्नलाई ट्राफिक प्रहरीले कारबाहीको दायरामा ल्याउन सकेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसएसपी रवि कुमार पौडेलका अनुसार उपत्यकाका मुख्य सडकमा बाहेक अन्य सडक खण्डहरूमा ट्राफिक प्रहरी खासै बसेका हुँदैनन्। यही मौकामा यसरी पार्किङ गर्ने गरिएको ट्राफिक प्रहरीका अधिकारीहरू स्वीकार गर्छन्।
के बुझियो भने त्यहाँ चाहिँ पार्किङको लागि हो भन्ने जस्तो बुझियो र त अहिले पछिल्लो समय ट्राफिक प्रहरीले एकदम तदारुकताका साथ कारवाहीलाई अगाडि बढाएको छ र हामी चाहिँ नि हरेक दिन, हरेक समय, हरेक पल त्यहाँ चाहिँ गएर हामीले व्हिल लक लगाउनेदेखि लिएर मोटरसाइकलहरू उठाउनेदेखि लिएर कारवाही गरिरहेका छौँ र मलाई लाग्छ अहिले पछिल्लो समय त्यहाँ पार्किङ गर्ने समस्या चाहिँ अहिले पछिल्लो समय चाहिँ हटेर गएको छ।
धोबीखोला सडक किनार पार्किङ स्थल जस्तै बन्दा समेत काठमाडौँ महानगरपालिका बेखबर छ। करिडोर क्षेत्रमा भइरहेको पार्किङको बारे महानगरले पार्किङको समस्या समाधान गर्न स्मार्ट पार्किङ बनाउन खाली ठाउँको खोजी कार्य भइरहेको महानगरले जनाएको छ।
विभिन्न स्थानको त्यो कोरिडोरमा चाहिँ पार्किङ गर्ने थलो होइन, आवत जावतलाई चाहिँ समस्याहरू हुने गर्छ। त्यसकारण जहाँ जहाँ कोरिडोर हाम्रो चाहिँ चौडा बाटो छ, हिजो पार्किङ गरेको ठाउँमा, हिजो पहिलेदेखि नै पार्किङ भइरहेको ठाउँमा व्यवस्थित रूपमा त्यहाँ हामीले अहिले पार्किङ गरिरहेछौँ, होइन। त्यो भएको कारणले चाहिँ अब बिस्तारै चाहिँ के भन्दा अब यो पार्किङको सिस्टमलाई पनि व्यवस्थित गर्दै जाने अनि अरू कोरिडोरहरूलाई चाहिँ प्रतिबन्ध गर्दै जाने, त्यहाँ चाहिँ निषेध गर्दै जाने हाम्रो नीति छ।
बढ्दो ट्राफिक जामलाई कम गर्न निर्माण गरिएको करिडोरमा सवारी साधन र पैदल यात्रुहरू सहज रूपमा हिँड्न मुस्किल हुँदा समेत सम्बन्धित निकाय काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी बेखबर जस्तै छन्। सरोकारवाला निकायकै निकममा प्रविधिका कारण सर्वसाधारणले शास्ति पाउने गरेको यात्रुहरूको गुनासो छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।